आजदेखि नयाँ आइपिओ खुलियो। एसओआई प्यानल नेपालले आजदेखि पहिलो चरणको आइपिओ खुल्ला गरेको छ, जसमा पहिलो चरणमा वैदेशिक रोजगार र त्यसैगरी स्थानीय क्षेत्रको लागि खुल्ला गर्नेछ। यस कम्पनीले टोटल 52,32,548 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने पहिलो चरणको लागि वैदेशिक रोजगार क्षेत्रको लागि आज असोज 7 गतेदेखि 10 गतेसम्मको लागि खुल्ला गर्नेछ र त्यसैगरी स्थानीय क्षेत्रको लागि भने आज असोज 7 गतेदेखि असोज 21 गतेसम्म खुल्ला गर्नेछ। र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि भने टोटल 4,97,092 किता सेयर निष्कासन गरेको छ। प्रति किताको मूल्य 100 रुपियाँ हुनेछ र सेक्टर भनेको म्यानुफ्याक्चरिङमा पर्छ र इस्यु म्यानेजर प्रभु क्यापिटललाई राखिएको छ। र त्यसैगरी स्थानीय क्षेत्रको लागि भने 2,61,627 किता सेयर चाहिँ निष्कासन गरेको छ। आजदेखि खुलेको छ। वैदेशिकबाट भर्दै हुनुहुन्छ भने तपाईँहरूले 10 किता मात्रै भर्नुहोला, किनभने त्योभन्दा धेरै भरेर कामै छैन। पर्ने भनेको 10 किता नै हो तपाईँहरूलाई। र स्थानीय बासिन्दाहरूले भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ 10 किताभन्दा धेरै भर्नुहोला, किनभने धेरै भर्दा पनि पर्ने सम्भावना धेरै हुन्छ। र स्थानीय कोटाको लागि चाहिँ चितवनको रत्ननगर नगरपालिकाको सबै वाडाहरूले भर्न मिल्नेछ। यदि तपाईँहरू यो वाडाभित्र पर्नुहुन्छ, यानि कि यो स्थानीय क्षेत्रबाट पर्नुहुन्छ भने चाहिँ यो आइपिओमा आवेदन दिन सक्नुहुनेछ। र जब यो पहिलो चरणको आइपिओ खुलिसक्छ त्यसपछि भने दोस्रो चरणमा सबै सर्वसाधारणहरूले भर्न मिल्नेछ। यसको बारेमा थप अपडेटहरू म तपाईँहरूलाई दिँदै जानेछु। त्यसको लागि हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।